तपाईहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। आजको यात्रा न्युजिल्यान्डतर्फ। ल है, म चाहिँ एयरपोर्टतिर लागेँ। जान साथ धेरै लाइन त थिएन, तर साथीभाइ मित्रहरूले यसो मिलाइदिनु भयो। हातमा पनि बोर्डिङ पास आइसक्यो। ए केटा हो, प्लेन चढ्नु बोलाए, ल गइहालौँ गइहालौँ गइहालौँ। ल प्लेन चढ्ने भनेको त यार बसमा पो चढाउँदो रहेछ त यार। ओ गुरुजी के हो, हामीलाई प्लेनमा चढाउने भनेर तपाईँ यार बसमा चढाउने? हा जस्ट जोक है यो चाहिँ। अब चाहिँ प्लेन चढ्ने पालो। उफ टोलीहरू यार सेल्फी खिच्नु पो थाल्यो त। ठिक छ ठिक छ, ल है केटा हो, राम्ररी खिच। जहिले पनि यो प्लेनमा ट्राभल गर्दाखेरि चाहिँ झ्यालमा पर्थ्यो, तर यसपालि चाहिँ ढोकामा परेछ क्या। मनमनमै डर त लागेको थियो, किनकि एक्जिट ढोका हो नि त त्यो चाहिँ, इमर्जेन्सीको एक्जिट। अनि फेरि एयर होस्टेसले पनि ब्रिफिङ दिइरहेको थियो, यहाँ चाहिँ टच गर्नु मिल्दैन, यो गर्नु मिल्दैन, तपाईँ यो सामान राख्नु मिल्दैन, के मिल्दैन भन्दै थियो। तर मैले हुन्छ हुन्छ हजुर हुन्छ हुन्छ भने मनमनमै।
इमर्जेन्सी
तर ठाउँ चाहिँ राम्रो छ, किन थाहा छ? यो ठुलो छ।
Emergency use only.
अनि त दिनमै बिहान हुन्छ।
कहाँ बिहान फाइन घर 12 बजी पुग्दैन।
नछौ बाबा नछौ। उडेको बल्ल कति भयो? 11:05मा उडेको, अहिले 12:05, 12:06 भयो। 12:06 भयो। 12:06 होइन, तपाईँको अगाडि रहेछ, मेरो त 11:51 भयो। स्ट्यान्डर्ड।
12:06 हो।
आइफोनमा त त्यति भएन।
हजुर।
हजुर, 11:51 भयो।
11:51 होइन तपाईँ
आइफोनको ऊ नै हो।
ल।
तपाईँ टाइपमा गर्नु। माइटको कति हो? 12:06।
12:06।
मेरो आइफोन तपाईँकोमा आइफोनको एकुरेट
आइओएस र अनि एन्ड्रोइड एउटै हुन्छ। हाम्रो आइओएस हुन्छ।
आइओएसको।
ए, हाम्रो एन्ड्रोइड र
आइओएसको है।
प्राइसमा फरक हुन्छ। त्यसो पाउनु पर्ने हो।
खाना खान्छौँ। 30 दिनपछि रक्सी खानु पाएको, 30 दिनपछि रक्सी खानु पाएको अन्त।
29।
29। ह्याप्पी अन्त माइट फुल ह्याप्पी हो, happy.
Kind of.
Kind of full happy. केटाहरू हेर न, पुरा ओठमा लाली आइसक्यो।
बाघ आयो।
काउ दादाले टाइगर खायो।
त्यो काउ दादा नै हो र?
काउ दादा हो, काउ दादा।
हो त, के खायो रे?
काउले टाइगर खाएको।
ऊ बाघ देख्यो नि त, बाघ देख्यो भन्छ।
बाघ बाघ देख्यो, बाघ। बाघ फेला परेको।
काउले टाइगर खाएको, गाईले बाघ खाएको देखेछ भन्ने क्या।
गाईले बाघ रे।
गाईले बाघ खाएको देखेछ?
देखेछ देखेछ।
बबिलामा।
यस।
गाईले बाघ खाएको देखेछ?
देखेछ देखेछ।
देखेको छैन भने होइन, देखेको छैन भन न।
देखेको छैन हजुर, देखेको छैन।
म फेरि सोध्छु है बबिलामा।
हजुर।
गाईले बाघ खाएको देखेछ?
छैन हजुर, छैन।
यता हेर्नुहोस्।
खोइ कता? गाई होइन, गोरु।
हामी यति गफसफ गऱ्यौँ, एकअर्कालाई जिस्कायौँ। पारिपट्टि चाहिँ काउ अनि त्यसपछि पवन पुरै जिस्काइरहेको थियौँ हामीले यताबाट। अनि जब ट्रली टक्क रक्सीको जुसको त्यो हुन्छ नि ट्रली टक्क सन्तोष माइटको छेउमा आउँदाखेरि चाहिँ हामी चाहिँ बाबुराजा र म चाहिँ हेरिरहेको थिएँ क्या सन्तोष दाईको अनुहार। मेन चाहिँ मुखमा हेरिरहेको थिएँ क्या, बुढाले के सोच्दैछ त्यहाँ के हुन्छ नि, किनकि सन्तोष माइटले चाहिँ 30 दिन भयो क्या अब रक्सी सक्सी केही पनि नखाएको, अनि अब चाहिँ खानु पाउने भयो भनेर पुरै मक्खै भएर थियो क्या बुढा खासमा। अनि हामी चाहिँ हाँसिरहेको थियो क्या, पुरै जिस्काइरहेको थियो, सन्तोष माइट तपाईँको छेउमा हेर्नु त के आयो भनेर हामी जिस्काइरहेको थियो क्या।
White क्या?
How about yourself? Can I get
This one is, do you have, no, do you have, yeah.
Yes,
Thank you. तपाईँले मलाई पढ्यो भन्नुभयो। Thank you. Thank you. यता। यो वाइन चाहिँ होइन, एप्पल जुस हो। ओ भूपेन्द्र, भूपेन्द्र खानुमै बिजी यार। चेस, हामी एप्पल जुस माथि जाउँ न, तिमी 6636 फिट माथि एप्पल जुस खाँदै गन्ध आउँदो यार। माइन्डको चाहिँ भेजिटेबल कुरिरहेको छु। भेज नखाने केटा।
यो त बिर्सिरहेछ।
12:12मा, 12 बजे 12 मिनटमा चाहिँ लन्च आयो। अब फिस अब खोल्छौँ, खान्छौँ। तर एकदमै पोलाइट क्या उनीहरू, एकदमै यार। कस्टमरले कस्तो गेस्टले कस्तो के खाने खानेको छ यो पत्र पनि छ। माइक सास आयो।
सास होइन, हुस्की आयो।
अचम्मको कुरा।
सन्तोष माइट खासमा जमिनमा चाहिँ भेज रहेछ, अनि आकाशमा उडिसकेपछि चाहिँ भेज नन भेज सबै खाइदिने रहेछ क्या उहाँको। यो चाहिँ अचम्मको एउटा अचम्मको क्वालिटी थाहा पाएँ मैले।
एयर होस्टेसले सोद्धाखेरि चाहिँ we don't have like vegetarian भन्यो, लास्टमा त मर्ता क्यानी गर्दा रे खाइदियो।
ए तिमी आफै आफै परिकल्पना गरेर आफै त्यो नगर होइन। खासमा चाहिँ यो लुगा लगाएर होइन मैले।
लु होइन, तपाईँले त अघि नै भनेको थियो नि त, म त भेजिटेरियन हो भन्यो नि त। म बारिरहेको छु, 29 दिन भयो, अब यो यसपालि 30 दिन हुन्छ यो आकाशमा। तर उहाँको इथिक चाहिँ के, इथिक भन्दा कि के अब उहाँको भनाइ चाहिँ के भन्नुभयो भने प्लेनमा उडिसकेपछि चाहिँ अब भेज सेज सबै खानु मिल्छ, के अरे आकाशमा चाहिँ खानु मिल्छ भन्नुभयो उहाँले।
आकाशमा।
तर हाम्रो त्यसमा आपत्ति छैन, तर हामी चाहिँ त्यसको लागि उहाँलाई भोकै चाहिँ नबस्नु भन्न चाहन्छौँ, होइन त?
हो।
लास्टमा खानुभयो।
गम गम।
यस्तो व्रत बस्ने मान्छे पनि देखियो होइन? होइन कसम मान्छे त अनि व्रत भनेपछि त म खाँदै खाँदैन नि। राइट कडा। ल मिठो छ भन्दैन माइट, मिठो छ।
खायो, सुत्यो, अनि फेरि सुत्यो, फेरि खायो। सुतिरहेको थिएँ, कतिखेर सिङ्गापुर आइपुगेँ थाहै भएन। Yes, finally we are in Singapore. विदेशमा त यार लिफ्टले पनि बोल्दो रहेछ यार, तर त्यो बोल्ने चाहिँ अलिकति बुढी बुढी रहेछ क्या आवाज सुन्दाखेरि चाहिँ।
ओके, कोही छुटेछ भने हाल्नु होइन त। अब 10 घन्टाको 10 आवर।
10 आवर्स भयो भएको छैन।
10 घन्टा बाँकी छ।
10 घन्टा बाँकी छ।
के गर्नु? कहाँ छैन? ल ठिक छ, तर हामी इन्जोय गर्छौँ। हाम्रो लागि 10 घन्टा भनेको 10 मिनट जस्तै हो होइन?
10 मिनट जस्तै हो।
भूपेन दाइ साथमा भएपछि 10 घन्टा भनेको 10 मिनट जस्तै हो।
सही हो है।
भनौँ न तपाईँ क्यामेरा गर्नु के लजाएको,
लाग्यो।
जनता जान्न चाहन्छ भन्नु त।
लाग्यो।
यस्तो होइन नि। The right. We're going to Dreamscape and Sunflower Garden. Yes. अहिले बिहान यति चाँडो चाहिँ बाहिर ननिस्कने, त्यो सुने हुन्छ। बरु एकछिन यहाँ बसौँ, अहिले यसो हेर न।
त्यो बिहे जस्तो
अघि हामीलाई यहाँ एयरपोर्टमा चाहिँ 24 क्यारेटको गोल्ड चाहिँ 20%मा डिस्काउन्ट छ आउनु भन्दै थियो पसलले। हाम्रो नेपालमा चाहिँ तोलाको 2 लाख, त्यो पनि नो डिस्काउन्ट, यहाँ चाहिँ 20% डिस्काउन्ट भनेपछि सुन यहाँ त धेरै रहेछ। हैट मिल्ने भए त बवाल ल्याउँथ्यो नि यार, के गर्ने मिल्दैन। वा यो अन्त यो आर्टिफिसियल हो कि ओरिजिनल हो?
आर्टिफिसियल होइन, ऊ हो क्या, के भन्छ त्यसलाई, मोनिटर जस्तो।
यो तरिका
यो हो नि त तरिका।
अनि सर
भूपेन दाइ, हामी यहाँ पसल खोल्ने कि हो?
के विषयमा खोल्ने त्यो भन्नुहोस् न। कुन
पसल पनि विषय हुन्छ त, पसल भन्छ पसल पसल नि।
के को पसल हो यो?
अब होइन,
के को तपाईँले म्युजिक स्टोर खोल्ने कि ब्याग खोल्ने, गुच्ची
मान्छे ओसार्ने अनि बाहिर फालिदिने।
मान्छे फालिदिने।
पसल खोल्नु पर्ला जस्तो यहाँ, किनकि सबैजना बेजोग रहेछ क्या बिचरा, के गर्ने होला। त्यो त कोही छैन यार, पुलिस मात्रै छ 4वटा 5वटा 6वटा।
गरिसक्नु पर्ने रहेछ कि।
माइन्ड कस्तो इजी है, भिजा पायो भने त। हामी आफै यहाँ गएर चाहिँ आफै टाइप गर्ने, टक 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 टाइप गर्ने, अनि एकचोटि फोटो खिच्नु पर्दो रहेछ, त्यसपछि उता देखाउने। एकदम इजी यार, यो पो हुनुपर्ने यार फेसिलिटीहरू, एकदम मजा लाग्यो।
अनलाइन भिजा भर्दाखेरि चाहिँ एकदम सजिलो क्या, तपाईँको कोही मान्छे केही छैन हुन्छ नि, आफै त्यो चट्ट अनलाइन भर्ने, फर्म भर्ने, तुरुन्त तुरुन्त जस्ट 3 मिनटदेखि 5 मिनटमा भनौँ न भिजा, अनरेबल भिजा हामीलाई रेडी भयो क्या। अब त्यो चट्ट बाहिर निस्क्यौँ।
बोल माया हृदय खोलेर छैन।
बिचबिचमा चाहिँ म र भुपेन दाइ चाहिँ पुरा मजाले रमाइलो गरिरहेको थिएँ, अनि अरूहरू त टोलीहरू त पुरै सेन्टी फ्ल्याटै थियो, तर भुपेन दाइ र म चाहिँ पुरा हुन्छ नि रमाइलो गर्दै, मेरो क्लिप्सहरू खिच्दै, कहिले उहाँको पनि खिच्दै, कहिले मेरो खिच्दै, पुरा हामी चाहिँ फुल इन्जोय गरिरहेको थियौँ। सिङ्गापुर एयरपोर्ट चाहिँ बवाल लाग्यो, एकदमै दामी, एकदमै दामी। बिहानको टुरको लागि जाँदाखेरि चाहिँ धेरै एयरपोर्टहरू देखेँ होइन, तर Singapore is one of the best लाग्यो मलाई चाहिँ, एकदम राम्रो, एकदमै राम्रो, दामी।
Yeah, you can take a photo for this. So I can plan the car for you first. If you can proceed for this, you prepare the payment.
हाम्रो ट्रान्सिट चाहिँ त्यस्तै 8 to 10 आवर्सको थियो। अनि हामीले चाहिँ सानो छलफल गरेर चाहिँ ल अनरेबल भिजा हानौँ, अनि त्यसपछि सिङ्गापुर घुम्न जाउँ, अब कति भ्याउँछ त्यो एउटा प्याकेज लिउँ भनेर चाहिँ हामी उ गऱ्यौँ।
हाम्रो होइन, हाम्रो भन्दा आनेको त होइन रहेछ, अर्कैको रहेछ टिम आपाचे। यो जस्तो कार बल्ल आयो गाडी, बल्ल बल्ल। आमामा Is this? Thank you. सारा र सारा किनभने आउनु नबस्ने कोही Oh.
Okay.
Yeah. So
So we go to the Merlion Park.
Merlion. Oh, okay. The Lion Park.
This is the Lion Park.
Okay.
Okay. On the way down, we can go to this one, Haji Lane. You take photo, then the Kampong Glam, then we go Merlion Park, then we go to the Chinatown for the lunch.
Haji, okay. Mm-hmm. Lunch. Okay.
Okay. After that, I take you to the police station to take photo.
Mm-hmm.
The Clarke Quay Riverside.
Oh yeah, Clarke, is it the Clarke Street? Yeah.
Yeah, the Clarke Quay Street, the riverside there.
Okay, okay. Uh-huh.
Then we go to the Marina.
Yeah.
Then after that garden. After that we go to the airport. These three we can cover in the afternoon.
Okay. Okay.
Yeah.
Alrighty.
Okay. So we go this one, this one, this one, 3, then 4.
That's good, my friend. Yeah. And then this one.
Then after lunch we go 5. Then we go 6, 7, 8. Then we come back to the airport.
Thank you. Yes.
Okay.
Okay?
Okay.
Yeah.
Okay.
Yeah. Okay, let's go. Let's do it.
What's your good name, brother?
Mr. Soh.
Mr. Saul.
Mr. Saw.
Yeah, So, S-O-H.
So,
Okay, you all got any WhatsApp contact?
We don't have any no SIM, but you have?
yeah, I'll give you. Why you need it?
Because later I drop you at the marina.
Bay.
Oh.
Then when you're ready, you have to activate me.
Yeah.
I need to come back and pick you.
Wow.
Package एउटा सिङ्गापुरको भनौँ न मेन मेन ठाउँमा चाहिँ हामी जाउँ त, 8 घन्टा त बाँकी छ, 8-10 घन्टा त बाँकी छ। एटलिस्ट 7-7 घन्टाभित्र चाहिँ मेन मेन सिटीहरू कुन कुन घुम्नु भ्याउँछ त्यो चाहिँ हामी घुम्न जाउँ न भनेर चाहिँ हामी एउटा ट्राभल एजेन्सीसँग के कति लाग्छ भनेर हामीले बुझ्यौँ। त्यसपछि हामी घुम्न निस्क्यौँ।
तपाईँको 32 डिग्री होला भन्दै थियो, तर बेस्ट वेदर चाहिँ तपाईँको नोभेम्बर, डिसेम्बर, जनवरी 3 महिना मात्र बेस्ट रहेछ। त्यो पनि त्यो बेला त्यो मन्थमा चाहिँ तपाईँको 22 डिग्री मात्रै हुन्छ अरे, लोएस्ट नै 22 डिग्री 21 डिग्री मात्रै हुन्छ अरे यहाँ।
तर सिङ्गापुर चाहिँ एकदमै गर्मी रहेछ। हामीले चाहिँ हाम्रो चाइनिज गुरुजीलाई सोद्धाखेरि चाहिँ जम्मा 3 महिना मात्रै एकदम बेस्ट वेदर हुन्छ अरे, अनि बाँकी 9 महिना त पुरै गर्मी हुन्छ अरे, पुरै हुन्छ नि पसिना अनि पुरै गन्जीमा मात्रै क्या, गर्मी एकदम रहेछ। हामी त छिटो छिटो घुम्यौँ, छिटो छिटो फोटोसोटो खिच्यौँ अनि गाडीमा बसिहाल्यौँ, किनकि टाइम पनि त धेरै थिएन, फेरि सबै ठाउँ पनि त भ्याउनु पर्ने थियो।
The whole street is Mustafa.
Whole street is Mustafa.
Yeah.
Okay. Manila Bay चाहिँ देख्यो है। ल अब यहाँबाट हामी
Yeah. This is the Merlion, eh? You see the Merlion?
Oh, that one.
This one.
Very famous.
Yeah, this one very famous. Many people, you see.
Oh, yeah.
Many people.
हाम्रो गुरुजीले धेरै मान्छे छ भनेर चाहिँ भन्नुभएको थियो। ल
So later you all drop, you all walk back here to the Merlion Park.
Yeah, yeah.
Yeah, drop here.
Okay.
Later you come back here also same.
Where?
Okay.
Here?
Here, same place.
Okay.
30 minutes. Okay?
30.
Okay.
30 minutes you wait here. I come back.
30?
Yeah.
30 minutes.
30 minutes.
Okay.
Okay? You got more time. You can take photo. This is the Fullerton Hotel.
आइपुग्यो, तर एकदम गर्मी रहेछ। यत्रो गर्मीमा पनि यति धेरै मान्छे रहेछ। आमा। 7 स्टार। घुम्नु त एकदम राम्रो ठाउँ छ, तर एकदम गर्मी, हाले धेरै गर्मी।
घुम्दा घुम्दै हुन्छ नि, खास त्यो नयाँ ठाउँ भएर होला, यता पनि जाने उता पनि जाने अनि फोटो खिच्ने, त्यो भन्दा पनि भोकै लागेको छ कि चाहिँ। अनि टोलीहरूले पनि भन्यो ल खाना खानु पर्ला यार अब, अनि के खाने भन्दाखेरि चाहिँ हामी त्यही त जाउँ त चाइनिज खाना जाउँ। फेरि हामीलाई त थाहा थिएन किन हामी त नयाँ थियो। अनि पछि गुरुजीलाई सोद्धाखेरि गुरुजीले लग्यो चाइनिज पुरै हुन्छ नि, पुरै चाइना टाउनमै लग्यो। खाना चाहिँ एकदम मिठो थियो।
भर्खर हामी चाहिँ यहाँ लन्च गरेर चाइना टाउन कम्प्लेक्समा फर्किने अब होटेल भन्दा एयरपोर्ट फर्किन लागेको। यो चाहिँ अघि हामी त्यहाँ ए मैले यो के अरे त्यो सिंहको नाम मेरिलिन त्यहाँ उतापट्टि थियो भने ठ्याक्क त्यसको अपोजिटमा माथि आउँथ्यो, यो रहेछ। फाइनली सेन्टोसा आइल्यान्डमा जाँदैछु र समय कम छ, एयरपोर्ट पनि जानुपर्ने छ, त्यही भएर हेरौँ अब कति भ्याउँछ। ओ मान हैट, के हो यो सब खतरै छ त।
अनि हेर्दै जाँदा फेरि जहाँ पनि जानु मन लाग्ने क्या, अब हुन्छ नि सबै राम्रो देख्ने यार, सबै राम्रो देखेपछि त्यहाँ पनि फोटो खिच्नु मन लाग्ने, त्यहाँ पनि खिच्नु, टोलीहरू पनि फेरि अब हुन्छ नि एक दुईजना भए पो छिटो छिटो हुन्छ। अब हामी त आठ आठजना थियो, जस हामीले थोरै घन्टामा चाहिँ धेरै घुम्यौँ भनौँ न, किनकि प्रायः मान्छेहरूले चाहिँ त्यति घुम्दैन अरे क्या, त्यति छोटो आवरमा चाहिँ त्यति भ्याउँदैन अरे। तर हामीले चाहिँ छिटो छिटो क्या हुन्छ चार पाँचवटा ठाउँमा चाहिँ बेस्ट एन्ड बेस्ट ठाउँमा चाहिँ हामी घुमेर चाहिँ फोटोसोटो खिचेर चाहिँ रमाइलो गऱ्यौँ।
फाइनली छोटो छोटो टाइममा छोटो छोटो ठाउँमा सबै ठाउँमा पुग्ने कोसिस गरियो र अहिले चाहिँ हामी एयरपोर्टतर्फ लाग्दैछौँ। हाम्रो गुरुजीसँग चारवटा फोन रहेछ यार, छवटा। You have how many phone? Oh my god. 1, 2, 3, 4, 5 phone. Why?
Yeah, all business.
Oh, business.
Yeah.
Oh man. This is like different SIM every in mobile, or like you're connecting just a Wi-Fi.
Yeah, this one is the walkie-talkie.
Oh, okay, the main office.
Walkie, the driver walkie-talkie.
Yeah, you are rich. Five phone, yeah.
Now we are back to Singapore airport.
कस्तो दामी आहा। यो मेरो विचार यहाँ चाहिँ टिकट सिस्टम छ जस्तो लाग्यो। एयरपोर्ट चाहिँ बवालै छ क्या। हैट, जति हिँड्यो नि नसकिने एयरपोर्ट। देखायो। वा म्यान। आमामा, के हो यो? झ्याम्पो।
भीमसेन बियर।
पवन माइट।
भीमसेन बियर।
माइट ठिक छ त?
All good.
हेर न कत्रो। हेर मुस्कान दिएको। ल ठिक छ। 1 2 8 सिधा।
प्लेनमा फेरि चढ्यौँ, फेरि खायौँ, फेरि सुत्यौँ।
Local time in Christchurch is currently 8 in the morning. There's 4 hours time difference between Singapore and Christchurch. And based on current estimate, we should be landing at approximately 8:50 in the morning. Slightly ahead of schedule. Have a great day ahead in Christchurch.
10 घन्टापछि हामी ल्यान्ड भयो नि त। 10 घन्टापछि, 10 कि 12 घन्टा?
10 घन्टा।
10 घन्टापछि।
10 घन्टापछि हामी क्राइस्टचर्चमा ल्यान्ड भएको छ।
मौसम यस्तो छ, पानी परेको छ। फाइनली राम्ररी आइपुग्यो, राम्ररी ल्यान्ड भएको छ क्राइस्ट चर्चमा। यहाँ हेर्न सक्नुहुन्छ।
Finally we are in Christchurch.
Finally हामी चाहिँ न्युजिल्यान्ड क्राइस्टचर्चमा आइपुग्यो। सबै यता उता गरेर यस आयो आयो, यस यस आइपुग्यो आइपुग्यो है आइपुग्यो। ल ल ल ल, हुन्छ हुन्छ हुन्छ, thank you thank you thank you.
त्यो चाहिँ बाटोमा बस।
अहिले अहिले अहिले। कपी गर्नु पाइँदैन।
अर्गनाइजर साथीहरूबाट न्यानो स्वागत पाइयो। वाह!
निरेन्द्र।
निरेन्द्र, ओके।
दुईटाले समय भएर
द्र द्र मिलेर, द्र द्र मिलेर अलिक कन्फ्युज भयो।
भेट भइरहेको छ। अब यो आज भोलि सबै सँगै मै हुन्छु, त्यही भएर तिनजना नामैसँग हुन्छ।
जति फेरि भएर दुईटा मिक्सहरू म आफैले बुझेको छैन।
अलमोस्ट सिमिलरै छ।
अस्ट्रेलिया।
अस्ट्रेलियाको स्पेसली क्यानबेरा मेलबर्नतिर जस्तो छ क्या।
गुड मर्निङ सबैजनालाई। हामी बस्ने घर चाहिँ यो हो। अनि वातावरण एकदमै सफा छ, हल्का पानी छिट्टा परिरहेछ तर घाम पनि लागेको छ फेरि। एकदमै रमाइलो भइरहेछ हामीलाई चाहिँ। अनि तपाईँको मेबी अब अहिले चाहिँ नेपालमा कति भयो भने अब 9 बजेपछि 4 3 4 बज्यो होला, तर यहाँ चाहिँ अब तपाईँको 9:30 बजिसकेछ। अनि एकदमै वेदर चाहिँ एकदम कुल छ। अनि हिजोभन्दा आज मौसम खुलेको छ, एकदमै रमाइलो भइरहेछ। यो चाहिँ हामी बस्ने एकदमै राम्रो।
हाम्रो अर्गनाइजर दाजुभाइहरूले मिठो मिठो ब्रेकफास्ट बनाउँदै हुनुहुन्छ। Thank you so much यति मिठो ब्रेकफास्ट बनाइदिनु भएकोमा।
ब्रेकफास्ट बनाउँदै हुनुहुन्छ। यो अन्त माइट कता हो? कता हो? किन माथि? यो हाम्रो रुम। केटा आमा दुईजना छिरेको हैट, हुँदैन यो त। ए के हो, चाल अलिक ठिक छैन है बाबुजी। के हो, भिजेछ
ठिक छ, ठिक छ।
तल भिजेछ भनेको।
भिजेछ।
अँ दुईजना यसो छिरेपछि त भिजिहाल्छ होइन, त्यो बेसन भनेको। ल ल ल ल के गर्ने। अनि माथि म देखाउँछु तपाईँहरूलाई। यो चट्ट माथि गयो, माथि गयो, माथि गयो, माथि गयो। यो पवन, गुड मर्निङ पवन, उठ यार, अब 9 बजी, ए 10 बजी उठ यार, उठ। माथि गयो। गुड मर्निङ। बिहान बिहान बिहे हिजो खान लाग्यो म त, केटाहरूले बिहानै थियो कि भनेर नि। आमा हेर केटाहरूको रुम चाहिँ म्यासिभ छ।
हुन त रुमहरू प्रायः त्यस्तै हुन्छ नि। अन्त म्याट मेरो रुम चाहिँ ध्वस्तै छ। आहा, यो चिसो छ यार, पर्तकलो चाहिँ यसो देख्छ ल, ठिक छ अरे। ओहो, हाम्रो यहाँ रुममा वर्ल्ड म्याप राखेर ल ए यहाँबाट हामी उडेर कहाँ हो, यसरी आएको, यसरी तपाईँको यसरी आउँदा अन्त यहाँ छौँ आएछ। वेलिङटन होइन, यो चर्च क्राइस्ट चर्च यहाँ है। त्यो नि त ब्रेकफास्ट कुन चाहिँ लिने तपाईँ?
हजुर,
कुन चाहिँ लिने तपाईँ?
म कुन चाहिँ लिने?
ए अन्त ब्रेकफास्ट भनेको उहाँहरूले बनाउनु भएको यार। मिठो। हामी बजाउने मात्रै गर्दैनौँ, कहिलेकाहीँ खेल्छौँ पनि। हेलो नमस्ते ब्युटिफुल पिपल, हामी चाहिँ अहिले जाँदैछौँ कता भन्नुहोस् त तपाईँले?
माउन्ट
माउन्ट हार्ट is न्युजिल्यान्डको
स्किङ place
Christ church होइन कि क्राइस्ट चर्चभन्दा बाहिर
क्राइस्टचर्चबाट 1.5 घन्टा पऱ्यो।
1.5 घन्टा पर। ल हामी त्यहाँ जाँदैछौँ अनि हाम्रो पछाडि टोलीहरू हुनुहुन्छ अहिले, अनि त्यहाँ गएर तपाईँहरूलाई भ्यू देखाउनेछौँ। टोलीहरू के हो? केही छ? केही छैन। दुइटा आउन चाहिँ के देखाएको त?
धेरै कुरा छ भन्नु मलाई अहिले।
किन?
रमाइलो छ।
अनि हाम्रो पछाडि भूपेन्द्र हुनुहुन्छ कि हुनुहुन्न?
हामी एकदम न्युजिल्यान्डको यहाँ गाउँ गाउँतिर हिमाल हिमालतिर घुम्न पाएर धेरै खुसी भइरहेछौँ।
घुम्नु पाएर होइन, घुम्न जाँदैछौँ पहिला।
हामी घुम्न जान पाएर जाँदैछौँ, हिउँमा खेल्छौँ, हिउँ पर्यो फुल गाउँछौँ।
ल हामी तपाईँलाई त्यहाँ पुगेपछि देखाउनेछौँ। ल हामी चाहिँ जाँदै गर्दा पानी पनि पर्यो, आसारे झरी उसो पनि मजा लागेको छ यार। बाटोमा जाँदै थियो जाँदै थियो, पानी पर्यो, तर केही छैन, हामी आफ्नो यात्रा जारी राख्नेछौँ। हामीले बेच्नु पर्यो पानी एक बोतल, होइन एक बोतल। फेरि केटाहरूलाई सुसु धेरै आउँछ क्या, हुन्न? हो सुसु धेरै आउँछ न, नखाउँ के त्यहाँबाट सुसु धेरै गर्छ नि त, फेरि गर्ने हो किन पर्छ?
ढिलो आयो त, हामी 10 मिनट पुऱ्यो म यहाँ।
होइन, हाम्रो अघि अघि एउटा गाडी कस्तो स्लो गाडी के।
धन्यवाद पानीकोमा धन्यवाद लगेर लागौँ हौ लागौँ ल। हिउँ पर्यो, यस हिउँ सुरु भयो। हामी माथि माथि जाँदै थियौँ अनि हामीले बाटोतिर सबै हिउँ देख्यौँ। अझ योभन्दा बेसी हेर्नेछौँ माथि गएर। हामी जति जति माथि जाँदै हिउँहरू देख्दै गयौँ।
जाम भएको अवस्था टक्क। अब कता लाग्छ माथि हो? हाम्रो टोली कता गएछ? ल आइपुग्यो हिउँमा, माउन्ट हाट, न्युजिल्यान्डको माउन्ट हाटमा हामी आइपुग्यौँ। सब गोरो गोरो देखिरहेको छ।
यो हो माउन्ट हट।
बिस्तारै हिँड्नु होला। आफ्नो स्केटिङ खेल्नेहरू आमामामा ल हिँड्ने नसक्ने भयो त। टोलीहरू कहाँ गएछ क्या? ए मान्छेहरू कति खेलेको, वा कति धेरै खेले।
कस्तो बिजी हो कि विकडेमा पनि यार।
ए आज ऊ हो आज
आज त फ्राइडे हो नि, कहाँ हो छुट्टी हो र?
ए छुट्टीमा झन् बेसी हुन्छ होला है, छुट्टीमा झन् बेसी हुन्छ होला।
छुट्टीमा
यहाँ चाहिँ क्रेजी। यो त आज फ्राइडे बिचरा कतिजना काम छ।
त्यही त।
होइन, आज स्नो परेन होला कि मान्छे, आज फ्रेस स्नो परेन धेरै।
मलाई चाहिँ व्यापार धेरै भयो भने ढाल लाग्यो। कफी मेसिनदेखि के व्यापार गर्नु मन लाग्छ। ल ठिक छ होइन त। ल हाम्रो सम्वादक टिमको, इभेन्ट टिमको हर्ताकर्ता मेम्बरहरू होइन, हर्ताकर्ता मेन मुखियाहरू उहाँहरू हुनुहुन्छ।
ठिक छ बाबु दाइ। मेम्बरहरू, मुख्य
सम्बन्धको सिइओ।
सिइओ अनि धागो चाहिँ अरूहरू हुनुहुन्छ।
सिइओ
हो।
तर त्यो कच्चावाला धागो पनि होइन कि अलिकति पक्का हुन्छ नि।
सबै सियोहरू कच्चा पक्का, धागोहरू चाहिँ पक्का।
यस
आउनु यो मान्छे।
त्यही त हल्का।
अब एकछिन हिउँमा खेल्छौँ, हिउँको आनन्द लिन्छौँ।
केटाहरू रमाइलो छ। यस के हो खास खोइ हान हान।
भूपेन दाइले यहाँ मलाई चाहिँ पुरा दौडाउनु भएको छ, दौडाउनु भएको छ रे, म आफू आफूलाई सम्मान के। भूपेन दाइले मलाई दौडाइरहनु भएको छ अनि भूपेन दाइले चाहिँ क्यामेराले खिचिरहनु छ। एकछिनमा त लडा अरे भयो त। अब
घुम्नु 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 छिटो छिटो, मलाई यहाँ उ भइसक्यो, चिसो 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 यार। अघिसम्म त लुकिएर यहीँ रहेछ त। ल ल हट यहीँ रहेछ त, हट। सुरुमा आउँदाखेरि त केही पनि देखेन, हुस्सै हुस्सो लागेको थियो। यो वरिपरि वरिपरि त केही पनि देखेको थिएन। तर भरे त यहाँ हेर्नु न, खोल्न साथ त यहीँ नजिक रहेछ कि, यस्तो नजिक क्या। आहा, हेर यस्तो त्यस दामी यार। यस हामी चाहिँ अब साउन्ड चेकको लागि जाँदैछौँ अहिले, अन the way. अनि अब
सबै ठाउँ घुमिसकेपछि घुम्ने मात्र त भएन, काम पनि त गर्नु पर्यो, आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। त्यही भएर आज हामी साउन्ड चेकको लागि हलमा आइपुगेको छौँ। अब साउन्ड चेक गर्छौँ, त्यसपछि भरे प्रोग्रामको लागि रेडी हुन्छौँ।
होइन ऊ पर्पल हेयर टाइपले क्या, अनि माथि पनि रहेछ फेरि।
अट्नु त अट्छ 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 दाइ, अट्नु त, तर सिक्युरिटीको कुराले गर्दा यिनीहरूले अलिकति।
यहाँबाट हो ल होइन। ए हाम्रो ग्रिन रुम
सो तपाईँहरूको ग्रिन रुम यहाँ लेफ्टमा भयो, अनि स्टेज अब अडिटोरियम गेटबाट छिर्नु भयो, यो लेफ्टमा भयो ग्रिन रुम।
यो।
अनि सोफाहरू लिएर
ए this is आमा कसको गिटार अरे यो?
के को
आमा बेसी छ।
बेस पनि मेरै सबै।
ए यहाँबाट छिर्ने।
अब तपाईँहरूको किस पनि छ यसो अलिकति।
ए किस त हाम्रो अघि बजाउँछ केटाहरूलाई। ल गुड।
बवाल रहेछ त।
And the band will get on stage. So this is the start of the main act. Yeah, the start of the main act. So except the singer, the rest of the band will get on stage, fully dark. Start.
टाउको पनि खिच्नु पऱ्यो नि। ए।
र सङ्गीतले जोडेको सम्बन्ध अनि सङ्गीतले दिएको माया अनि आशीर्वाद। सपना, सम्बन्ध अनि सङ्गीत, यसको तिनटैको त्यत्तिकै महत्त्व छ।
मेरो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ है हजुर, डाइरेक्ट दिल से।